नेपाली कलाकारले अमेरिकाले जारी गर्ने P3 भिसाबारे जानकार भइरहन उचित हुन्छ। नेपाली समुदायले अमेरिकामा आयोजना गर्ने कार्यक्रममा पुग्ने कलाकारलाई P3 visa दिन्छ। यसका केही नियम र भिसाले प्रदान गर्ने सहुलियत के के हुन् त? 1, P3 visa लिएपछि 6 महिना अमेरिका बस्न मिल्छ। 2, अमेरिका बस्ने अवधिका लागि सोसियल सेक्युरिटी कार्ड बनाउन मिल्छ, जसको आधारमा इच्छा भएकाले काम गर्न समेत पाउनेछन्। 3, सोसियल सेक्युरिटी कार्ड बन्नु भनेको तपाईँ अमेरिकाको कुन स्टेटको कुन ठाउँमा कसरी बसिरहनु भएको छ यसको आधिकारिक तथ्याङ्क रहनु हो, जसले तपाईँको सुरक्षाको ग्यारेन्टी पनि हुन्छ। P3 भिसामा अमेरिका जानेले बिर्सन नहुने कुरा भनेको यसरी अमेरिकामा जाने कलाकारले अमेरिकामा प्रस्तुति दिइसकेपछि प्राप्त आम्दानीको आयकर तिर्न अनिवार्य गरिएको छ। कर नतिर्नुलाई भिसा उल्लङ्घन गरेको मानिन्छ, जसले भविष्यमा समस्या पर्छ। आयकरमा के के नियम छन् त? 6 महिनाभन्दा कम अवधि अमेरिका बस्दा 3000 सम्मको मात्र आम्दानी गरेको भएमा भने ट्याक्समा रिपोर्ट गर्नु पर्दैन। यदि 6 महिनाभन्दा बढी बस्ने हो भने त्यस्तो सन्दर्भमा $3000 भन्दा कम आम्दानी भए पनि ट्याक्समा रिपोर्ट गर्नुपर्छ। अर्को कुरा, गैर आवासीय कलाकारहरूलाई गरिने भुक्तानीहरू विशेष विथहोल्ड नियमहरूको अधीनमा रहेर गरिएको हुन्छ। विथहोल्ड नियमबारे आयोजक आफैले प्रक्रिया अगाडि बढाउन पनि सक्नेछन्। अनि सजिलो कुरा त के छ भने कलाकारले नेपाल फर्केपछि पनि अनलाइनबाट ट्याक्स फाइल गर्न सक्नेछन्।